वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
प्रस्तुत छ 2076 साल चैत्र महिनाको 3 गते सोमबारको दैनिक राशिफल। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि। जय श्री हरि, ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफल लिएर हजुरहरूका समक्षमा सधैँ चाहिँ म उपस्थित भइसकेको छु। आज जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना भने आज जसले नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ अथवा पुरानै कार्यलाई सुचारू गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि कार्य सफलताको शुभकामना म दिन चाहन्छु। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्दैछ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा लेखेर हामीलाई थप हजुरहरूले साथ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हाम्रा प्रस्तुतिहरू मन पर्दैछ भने अवश्य पनि लाइक, कमेन्ट र एक सेयर गरेर हामीलाई साथ दिनुहोला। र पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, जहिले राशिफल हेर्नुहुन्छ र हाम्रा प्रस्तुतिहरू मन पर्यो भने अवश्य पनि च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। आउनुहोस् राशिफलतर्फ प्रवेश गर्नुभन्दा अगाडि आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2076 साल चैत्र महिनाको 3 गते सोमबार, तदनुसार इसावी सन् 2020 मार्च महिनाको 16 तारिक, परिधावी नाम संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु। चान्द्रमान अनुसार चैत्र कृष्ण सप्तमी तिथि आज पूर्वाह्नको 9 बजेर 18 मिनटसम्म, त्यस पछाडि अष्टमी। ज्येष्ठा नक्षत्र आज बेलुकाको 4 बजेर 44 मिनटसम्म, त्यस पछाडि मूल। सिद्धि योग आज बेलुकाको 6 बजेर 47 मिनटसम्म, त्यस पछाडि व्यतिपति योग। भवकरण आज पूर्वाह्नको 9 बजेर 18 मिनटसम्म, त्यस पछाडि बालावकरण। वृश्चिक राशिमा चन्द्रमा बेलुकाको 4 बजेर 44 मिनटसम्म, त्यस पछाडि धनु राशिमा चन्द्रमा रहनेछ। मीन राशिमा सूर्य, बृहस्पति धनु राशिमा, आनन्दादि योगमा पद्मयोग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रातो, वारसोल पूर्व दिशामा, योगिनीको दिशा वायव्य। आज बेलुकाको 4 बजेर 44 मिनटभित्र जन्मने बच्चाहरूको राशि वृश्चिक, त्यस पछाडि जन्मने बच्चाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6 बजेर 14 मिनटमा, सूर्यास्त बेलुकाको 6 बजेर 12 मिनटमा हुनेछ। आजका व्रत पर्वहरूमा विशेष व्रत पर्वहरू नरहे तापनि अष्टमी व्रत, गोरखकाली पूजा रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 7 बजेर 45 मिनटदेखि बिहानको 9 बजेर 15 मिनटसम्म काल वायव्य दिशामा रहनेछ। रोग उद्वेग बेला बिहानको 10 बजेर 44 मिनटदेखि दिउँसोको 1 बजेर 42 मिनटसम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी, शुभ कामको थालनी नगरेको राम्रो हुन्छ। यदि यही समयमा नयाँ कामको थालनी गर्नु छ, शुभ कामको थालनी गर्नु छ भने दोष शान्तिका लागि थोरै हजुरहरूले दुध पिउनुहोला, केही हदसम्म दोष शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ र सामान्य शुभ समयको विषयमा चर्चा गरौँ। अमृत बेला बिहानको 6 बजेर 14 मिनटदेखि बिहानको 7 बजेर 45 मिनटसम्म, शुभ बेला बिहानको 9 बजेर 15 मिनटदेखि बिहानको 10 बजेर 44 मिनटसम्म, चरलाभ अमृत बेला दिउँसोको 1 बजेर 42 मिनटदेखि बेलुकाको 6 बजेर 10 मिनटसम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी, शुभ कामको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र उत्तर दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। दर्शक मित्रहरू, प्रस्तुति हेर्दै गर्दा लाइक, कमेन्ट र सेयर गरेर हामीलाई थप सहायता गर्नुहोला। राशिफलतर्फ प्रवेश गर्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज वृश्चिक राशिमा चन्द्रमा लग्नमा, चन्द्रमादेखि द्वितीय भावमा धनुराशिमा बृहस्पति, मङ्गल र केतु, चन्द्रमादेखि तृतीय भावमा मकर राशिमा शनि, चन्द्रमादेखि चतुर्थ भावमा कुम्भ राशिमा बुध, चन्द्रमादेखि पञ्चम भावमा मीन राशिमा सूर्य, चन्द्रमादेखि षष्ठम भावमा मेष राशिमा शुक्र, चन्द्रमादेखि अष्टम भावमा मिथुन राशिमा राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आजको हाम्रो दिनलाई कस्तो प्रभाव पार्नेछन्, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशि रहेको छ
एरिस मेष राशि।
चुचे चोला लिलु लेलो अ, यी अक्षरमध्ये कुनै पनि एक अक्षरबाट तपाईहरुको नाम उच्चारण हुन्छ भने निश्चय नै तपाईहरुको मेष राशि पर्छ। आजको दिन कस्तो रहन्छ चर्चा गरौँ। आज बेलुकी भाग्यस्थानमा चन्द्रमाको प्रवेश हुँदैछ, तर दिनभर जसो चन्द्रमा तपाईको आफ्नो राशिबाट अष्टम स्थानमा रहने देखिन्छ। परिस्थिति पूर्ण अनुकूल र तपाईको पक्षमा चाहिँ हुँदैन कि भन्ने खालको समय रहेको छ। तपाई अलिकति सांसारिक कुराहरूमा भुल्नु हुने हुन सक्छ, त्यसैले आफ्ना महत्त्वपूर्ण कामहरू स्थगित रहन सक्ने र आयका स्रोतहरू पनि केही कमी हुन सक्ने सम्भावना रहन्छ। आध्यात्मिक प्रवृत्तिमा संलग्न हुन सके केही राम्रो हुन्छ। आध्यात्मिक रहस्यमय विद्या र गहिरो चिन्तन आदिमा ध्यान लगाउनु पर्ने समय हो। त्यहाँ ध्यान नजानाले दिमाग गरम हुन सक्ने अनि ज्यादा रिस उठ्न सक्ने सम्भावना रहन्छ। आफ्नै लापरवाहीले बन्न लागेका कामहरू बिग्रँदा धेरै।
मानसिक तनाव बढ्न सक्ने सम्भावना रहन्छ। धेर चिन्तामा डुब्नुपर्ने हुन सक्छ। घर परिवार आदिका इच्छा पूर्ति गर्न नसक्दाखेरि आफू लज्जित बन्नुपर्छ कि भन्ने खालको समय पनि हो। कसैलाई दिएका आश्वासनहरू पुरा गर्न तपाईँ धेरै तत्पर रहनुपर्ने समय रहेको छ। आध्यात्मिक सिद्धि प्राप्त नहुन सक्छ। वाणीमा संयमता अपनाउनुहोला। नयाँ कामको थालनी नगरेकै राम्रो हुन्छ। तर दिन ढल्किँदै जाँदा बेलुकीतर्फ भने तपाईँको मन पनि शान्त रहनेछ। आफ्ना घर परिवारसँग केही हेलमेल बढ्न सक्ने सम्भावना रहन्छ, किनकि तपाईँको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा प्रवेश गर्ने भएका कारणले गर्दा पराक्रममा पनि केही वृद्धि हुन सक्छ अनि चिडिएका इष्टमित्रहरू पनि नजिकिन सक्ने सम्भावना चाहिँ रहन्छ। तर दिनभर जसो अलिकति कडा परिश्रम गर्नुपर्ने अनि परिश्रम पनि व्यर्थै खेर जान सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। हाकिम, मातापिता वा विशिष्ट व्यक्तिसँग चित्त नबुझ्न सक्छ अनि आज आफूले झट्ट नयाँ मित्रहरूको विश्वास नगरेको राम्रो हुन्छ। आफूले बोलेका कुराहरूको विपरीत अर्थ लाग्न सक्छ। सामाजिक र परोपकारका मार्गमा विभिन्न अवरोधहरू आउन सक्छ दिनभर जसो, तर बेलुकातर्फ त्यसको समाधानका कुनै पनि बाटाहरू तपाईँले खोज्न सक्ने सम्भावना चाहिँ रहेको छ। अभ्यासका साथमा कुनै पनि प्रतिस्पर्धामा तपाईँ अगाडि बढ्न सके केही राम्रो पनि हुन सक्छ। बन्द व्यापार र रोजगारीका क्षेत्रमा ज्यादा लगनशीलता आफूले देखाउनु पर्ने समय रहेको छ। विद्यार्थीवर्गले ज्यादा मेहनत गर्नुपर्छ। प्रेममा सामान्य मात्रै उपलब्धि हुन्छ। शुभ अङ्क तपाईँका लागि 8 र 9 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईँको मङ्गल ग्रह रहनेछ। शुभ रङ अथवा भाग्योदय रङ कालो रङ रहनेछ भने भाग्योदय दिशा पूर्व दिशा रहनेछ। आजका लागि सहयोगी राशि मिथुन राशि रहनेछ। इष्टदेवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा पनि 21 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 25% रहनेछ।
टरस वृष राशि।
इ उ ए ओ बा बी बु बे बो यी अक्षरमध्ये कुनै पनि एक अक्षरबाट तपाईहरुको नाम उच्चारण हुन्छ भने निश्चय नै तपाईहरुको वृष राशि पर्छ। आजको दिन विचार गर्दा तपाईको मन रोमान्टिक र भावुक बन्न सक्ने दिन रहेको छ। तपाईको आफ्नो राशिबाट चन्द्रमा सातौं घरमा रहने र सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल दिने देखिन्छ। तपाईले जीवन साथीको निकटताको सुख प्राप्त गर्न सक्ने दिन रहेको छ भने जीवन साथीसँग तपाईको राम्रो आज भावनाहरू मिल्न सक्छ। परिवारका साथ र सहयोगद्वारा चुनौतीपूर्ण कामहरू पनि समापन गर्न सक्ने दिन रहेको छ। सामाजिक सभा समारोह आदिमा आफूले पूर्ण सहभागिता जनाउन मुस्किल चाहिँ पर्न सक्छ। पर्यटन अथवा घुमघामका लागि मन लालायित हुन सक्छ। भोग विलासिताका सामान खरिद गर्नका लागि तपाईको ध्यान जान सक्ने स्थिति चाहिँ भोगविलासका सामानमा रहन्छ भने तन मनबाट प्रसन्नताको अनुभव पनि केही मात्रामा गर्न सक्नुहुन्छ। आफ्ना जीवन उपयोगी चिज वस्तु किन्नका लागि, लगानी गर्नका लागि कुनै पनि क्षेत्रमा र नयाँ ठाउँको यात्रा गर्नका लागि तपाईको राम्रो दिन मान्न सकिन्छ। आज सार्वजनिक जीवनमा कीर्ति मिल्न सक्ने दिन चाहिँ रहेको छ। बन्द व्यापार आदिका क्षेत्रहरूमा नयाँ भावनाको विकास हुनेछ भने आकस्मिक धन लाभ पनि हुन सक्छ। विद्या बुद्धिको राम्रो प्रयोग गर्न सक्ने समय रहेको छ र शैक्षिक क्षेत्रमा उत्कृष्ट नतिजा पनि आउन सक्छ। स्वास्थ्यमा देखिएका समस्याहरू सुधार हुन सक्ने सम्भावना रहेको छ। आज प्रेमको बन्धन पनि बाँधिने बेला छ भने दाम्पत्य सम्बन्ध पनि सुखद रहन्छ अनि काम गर्न जोस र जाँगर पनि चल्छ र कार्यक्षेत्र तपाईका लागि अनुकूल रहन्छ। उत्साहवर्धक समय मान्न सकिन्छ। पराक्रममा वृद्धि हुनेछ, आम्दानी बढ्नेछ। व्यवसायी र कर्मचारीका लागि आज कार्यक्षेत्र र व्यवसायको उचाइमा पुग्ने समय रहेको छ। दिन ढल्किँदै जाँदा पारिवारिक जिम्मेवारी बढ्दै जान सक्छ भने व्यावसायिक गतिविधि छाडी रमाइलोतर्फ तपाईको मन चाहिँ आकर्षण रहन सक्छ, यानि कि आकर्षित हुन सक्छ। सबैका लागि आम्दानीका दृष्टिले गजबको दिन मान्न सकिन्छ। धन सञ्चित हुन सक्छ भन्ने खालको समय हो। आज अलिकति मनोरञ्जनका क्षेत्रमा धन चाहिँ खर्च हुन सक्छ। वैदेशिक क्षेत्रमा सन्तुष्ट तपाई रहन सक्ने दिन रहेको छ। शुभ अङ्क 6 र 7 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईको शुक्र ग्रह रहन्छ भने भाग्योदय रङ सिन्दुरे रङ तपाईका लागि रहन्छ। भाग्योदय दिशा पश्चिम दिशा रहनेछ। इष्ट देवता भगवती देवी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै धैर्य धारणका साथमा कार्यमा अथवा यात्रामा अगाडि बढे राम्रो लाभ प्राप्ति हुने देखिन्छ। तपाईका लागि आज भाग्यबल 70% रहनेछ।
जेमिनाई मिथुन राशि।
का की कु घ ङ छ के को ह यी अक्षरमध्ये कुनै पनि एक अक्षरबाट तपाईहरूको नाम उच्चारण भएको छ भने निश्चय नै तपाईहरूको मिथुन राशि पर्छ। आजको दिन कस्तो रहन्छ चर्चा गरौँ। आज लामो समयदेखि रोकिएर बसेका कामहरू बन्नाले तपाईको मन प्रसन्न रहन सक्ने दिन चाहिँ रहेको छ। अधुरो कार्यको पूर्णताका लागि विभिन्न नयाँ नयाँ योजनाहरू तपाईले बनाउन सक्नुहुन्छ र दिमागमा नयाँ नयाँ आइडियाहरू अवश्य पनि आउन सक्छ। परिवारमा आनन्द र उल्लासको माहौल रहन सक्ने दिन रहेको छ। आज घर परिवारबाट टाढा हुनुहुन्छ भने केही वार्तालापको सम्भावना पनि रहेको छ। स्वास्थ्य स्थिति राम्रो रहन सक्छ। खानपानमा केही सुधार आउन सक्ने दिन रहेको छ भने अपुरो कार्य पूर्णताका लागि र आफ्नो यश कीर्ति बढाउनका लागि समाजमा स्थापित बन्नका लागि दिन निकै नै राम्रो मान्न सकिन्छ। विशेषतः सामाजिक अनि राजनीतिक काम गर्नेहरूका लागि दिन राम्रो रहेको छ। अन्य मानिसका साथमा बातचित गर्दा थोरै क्रोधलाई भने काबु राख्नुहोला। तपाईको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। शत्रुपक्ष कमजोर चाहिँ रहन्छन्, तर पनि वाणीमा संयमता राख्दा मनमुटावबाट आफू बच्न सकिन्छ र आफूलाई लाभ प्राप्ति पनि हुन्छ। विभिन्न कार्यक्षेत्रहरूमा आफू पछाडि हट्नु पर्दैन। धन प्राप्तिको योग सामान्य रूपमा देखिन्छ। आज नयाँ कामको थालनी गर्नु चाहिँ तपाईका लागि उचित नहुन सक्छ। जीवन उपयोगी कुनै पनि नयाँ चिजवस्तु किन्नका लागि र नयाँ ठाउँको यात्रा गर्नका लागि, किनकि तपाईका लागि घातक बार आज रहेको छ। अनावश्यक खर्चमा भने कमी हुन सक्ने सम्भावना रहेको छ। आज प्रतिस्पर्धी माथि आफू हाबी हुन सक्ने दिन रहेको छ। नोकरीमा पदोन्नतिको समय रहेको छ। आज आहार विहारका लागि दिन राम्रो त्यसै पनि हो भने शारीरिक प्रतिस्पर्धा, तर्क, विवाद आदिमा आफ्नो जित चाहिँ हुन सक्छ भन्ने खालको समय रहेको छ। न्याय सम्पादनका सिलसिलामा लाभ प्राप्ति हुन सक्छ। सरकारी कुनै पनि नबनेका कामहरू बनाउन सक्ने दिन हो। पुराना कुनै पनि कार्यप्रति गरिएको विनियोजन र लगानीले भने आफूलाई लाभ अवश्य पनि दिन्छ। घरायसी सुख सुविधा बढाउने कुनै पनि महँगो वस्तु आदिको किनमेल गर्न मन लालायित हुन सक्छ। यात्राप्रद दिन मान्न सकिन्छ, तर धेरै टाढाको यात्रा भने तपाईँ जानु हुँदैन। आर्थिक समस्या निराकरण गर्ने विभिन्न उपायहरू पत्ता लाग्न सक्छ। गृहिणीहरूले आज बाझो सुझोबाट टाढा रहनु राम्रो हुन्छ। विशेषतः आज आफूले गरेका कामहरूमा आफ्नै नजिकका मित्रहरूले पनि साथ र सहयोग दिन सक्छन् भन्ने खालको समय चाहिँ हो। पूर्ण आत्तिनुपर्ने समय चाहिँ छैन। शुभ अङ्क तपाईका लागि 6 र 5 अङ्क रहेको छ भने तपाईका लागि शुभ रङ सेतो रङ रहनेछ। सदैव तपाईको राशि स्वामी बुध ग्रह रहन्छ। शुभ दिशा पूर्व दिशा रहनेछ भने तपाईका लागि सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता भगवान विष्णु। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम विष्णवे नमः यो मन्त्रलाई कम्तीमा पनि 16 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि।
हे हो हे हो डाडी डुडे डो यी अक्षरमध्ये कुनै पनि एक अक्षरबाट तपाईहरूको नाम उच्चारण हुन्छ भने निश्चय नै तपाईहरूको कर्कट राशि पर्छ। आजको दिन कस्तो रहन्छ चर्चा गरौँ। आज शारीरिक रूपमा आफू मजबुत बन्न सक्ने दिन चाहिँ हो, तर थोरै मानसिक चिन्ता बढ्न सक्ने दिन पनि रहेको छ, किनकि कृष्ण पक्षको चन्द्रमा तपाईको विद्या बुद्धिका घरमा पाँचौं भावमा रहिरहेको अवस्था हो, तर पूर्ण दिक्क लाग्दो समय चाहिँ तपाईका लागि छैन। आफूले दिन ढल्किँदै जाँदा केही समय सुधार भएको महसुस गर्न सक्नुहुन्छ। विवादित विषयहरू पनि हल हुन सक्ने दिन रहेको छ भने बेलुकातर्फ आफूले चाहेका कुनै पनि निर्णयहरू चाहिँ सार्थक हुन सक्ने सम्भावना पनि देखिन्छ भने विपरीत लिङ्गीय पात्रबाट पनि केही आकर्षण आफूमा बढ्न सक्ने दिन रहेको छ। कामुकता भावलाई भने तपाईले नियन्त्रण गर्नु राम्रो हुन्छ, नत्र त्यसले सङ्कट चाहिँ ल्याउन सक्छ। आज अध्ययन तथा अध्यापनका क्षेत्रमा अभिरुचि बढ्न सक्ने दिन रहेको छ र बौद्धिक प्रतिस्पर्धामा आफूले हेलचेक्र्याइँ नगरे सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। बन्द व्यापार आदिका क्षेत्रमा भएका मन्दीलाई तपाईले सुधार गर्न सक्नुहुनेछ र वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि राम्रो सन्तुष्टि प्राप्त गर्न सक्ने दिन, सफलता प्राप्त गर्न सक्ने दिन मान्न सकिन्छ। आत्मबल बढ्नेछ भने मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्ने दिन रहेको छ। इष्टमित्रले आफ्नो कार्यक्षेत्रमा अवश्य पनि सहगाउ गर्न सक्छन् भने बन्धुबान्धव र दाजुभाइका तर्फबाट पनि खुसीको खबर प्राप्त हुन सक्छ। पारिवारिक सद्भाव बढ्नेछ, सहयोग पनि बढ्नेछ भने ठुलाबडाको साथ र सहयोग पनि कार्यक्षेत्रमा प्राप्त हुन सक्छ। खास गरी यस राशिका आज जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूले लगनशील बनेर काममा खट्ने दिन चाहिँ रहेको छ। गुरुजन र अभिभावकका तर्फबाट आफूलाई केही पनि आशीर्वाद कुनै पनि कार्यक्षेत्रमा प्राप्त हुन सक्ने दिन रहेको छ भने गृहस्थीहरूले छोराछोरीका माध्यमबाट सन्तोष प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आफू काममा अगाडि बढ्दै गर्दाखेरि पूर्ण हार खाने समय चाहिँ छैन। प्रतियोगिता आदिमा थोरै आफूले अभ्यास गर्नुभएको छ भने राम्रो सफलता प्राप्त गर्न सक्ने दिन हो। आज तपाईका लागि शुभ अङ्क 1 र 2 अङ्क रहनेछ। तपाईको सदैव राशि स्वामी चन्द्र ग्रह रहन्छ भने भाग्य उदय रङ निलो रङ रहनेछ। भाग्य उदय दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि मेष राशि रहनेछ भने इष्ट देवता भगवती दुर्गा। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि।
मामी मु मे मो टा टी टु टे यी अक्षरमध्ये कुनै पनि एक अक्षरबाट तपाईहरुको नाम उच्चारण हुन्छ भने तपाईहरुको सिंह राशि पर्छ। आजको दिनको स्थिति कस्तो रहन्छ त चर्चा गरौँ। आज दिनको सुरुवात तपाईका लागि त्यति राम्रो मान्न सकिँदैन। घर परिवारभित्रका विविध समस्याहरूमा रुमल्लिनु पर्ने हुन सक्छ, किनकि तपाईको आफ्नो राशिबाट चन्द्रमा चौथो घरमा रहिरहेको अवस्था देखिन्छ अनि मानसिक अस्वस्थता पनि रहन सक्ने सम्भावना रहेको छ। परिवारजनका साथमा केही मनमुटावका स्थितिहरू रहन सक्छ भने घर, जग्गा, जमिन, वाहन खरिदारी गर्नका लागि त्यति राम्रो दिन चाहिँ रहेको छैन। बिल्कुलै समय नयाँ काम थालनीका लागि राम्रो छैन र पुराना काम कृत्यहरूमा भने नित्य निरन्तर खट्न सके केही सामान्य उपलब्धि भने हुन सक्छ। नकारात्मक विचारले निराशा उत्पन्न गराउन सक्छ। सकारात्मक सोच ल्याउनु पर्ने समय रहेको छ। जलाशय तपाईका लागि खतरनाक साबित नबन्ला भन्न सकिँदैन। आज तरल पदार्थका कुनै पनि काम तपाईले गर्दै हुनुहुन्छ अथवा व्यापार तपाईको तरल पदार्थको छ भने पूर्ण आफूलाई लाभ हुन सक्ने समय चाहिँ छैन। स्वास्थ्यमा केही सामान्य रुगाखोकीहरू उत्पन्न हुन सक्ने, विभिन्न सङ्क्रमण आदि आउन सक्ने सम्भावना ज्यादा रहन्छ। त्यसैले अलिकति सतर्कता अपनाएको राम्रो हुन्छ। पूर्ण आफूलाई घाटा लाग्ने समय चाहिँ होइन, तर सतर्कता अपनाउन सके आफूलाई घाटा पनि हुँदैन। अनि नयाँ कुनै पनि काममा अथवा नयाँ यात्रामा तपाईँ निस्कनु तपाईँका लागि त्यति राम्रो चाहिँ हुँदैन। अनि आज आफूले मनले नचाहेका कामहरू गर्नुपर्ने अवस्थाहरू नआउन सक्छ। त्यसै कारणले गर्दा तपाईलाई नमज्जा लाग्न सक्छ। दिनभरि शरीरमा स्फूर्तिलो र उमङ्गको कमी भएको महसुस तपाईले गर्नुहुनेछ। अनि प्रेममा पनि केही अविश्वासका वातावरणहरू उत्पन्न हुन सक्छ। अनि छरछिमेकमा पनि केही असमझदारी बढ्न सक्ने सम्भावना रहन्छ। तर देश विदेशको यात्रामा रहेका र वैदेशिक प्रयोजनका काम गर्नेहरूका लागि भने दिन सामान्य लाभप्रद चाहिँ मान्न सकिन्छ। आमा तथा मामाका सल्लाहद्वारा कुनै पनि कामहरू गर्न सके केही सामान्य लाभ पनि मिल्न सक्ने दिन रहेको छ। दार्शनिक वा बौद्धिक क्षेत्रमा दिलचस्पी बढ्नेछ भने आज प्रतिस्पर्धा, प्रतियोगिता आदिमा भाग लिनेहरूले ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ। विद्यार्थीले पनि अलिकति मेहनत गर्नु पर्ला। पूर्ण हार खाने समय चाहिँ होइन, तर आफूले हेलचेक्र्याइँ पनि गर्नु हुँदैन। शुभ अङ्क 4 र 1 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईको सूर्य ग्रह रहनेछ भने भाग्य उदय रङ पहेँलो रङ रहनेछ। भाग्य उदय दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता सूर्य देवता। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम घृणी सूर्याय नमः यो मन्त्रलाई कम्तीमा पनि 12 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 40% रहनेछ।
भर्गो कन्या राशि।
टो पापी पुषण ठ पे पो यी अक्षरमध्ये कुनै पनि एक अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने निश्चय नै तपाईहरुको कन्या राशि पर्छ। आजको दिन कस्तो रहन्छ चर्चा गरौँ। आज दाजुभाइ तथा दिदीबहिनीसँग केही मेलमिलाप बढ्न सक्ने दिन रहेको छ। तपाईको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था देखिन्छ। चन्द्रमाले द्रव्य लाभ भन्ने फल दिइरहेको अवस्था हो। भावनात्मक सम्बन्ध स्थापित हुन सक्छ। मित्र र स्नेही जनसँग भेटघाट हुन सक्ने सम्भावना पनि रहेको छ। आज पराक्रमी बनेर कार्यक्षेत्रमा खट्न मन लाग्नेछ। आध्यात्मिक रहस्यमय विद्याप्रति आकर्षण बढ्न सक्ने दिन रहेको छ भने त्यसमा सिद्धि पनि मिल्न सक्छ। बन्द व्यापार आदिका क्षेत्रहरूमा सामान्य आफूले लाभ लिन सक्ने समय रहेको छ। मेहनत गर्न सकिन्छ, खट्न सकिन्छ। नयाँ लगानी तपाईका लागि राम्रो हुन सक्छ। सामाजिक न्याय पाइने दिन रहेको छ। राजनीतिक क्षेत्र अथवा सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आहार खाने समय छैन। मान सम्मानका केही योगहरू पनि नकार्न सकिँदैन भने परिवार तथा साथीहरूका साथ र सहयोगबाट कुनै पनि नबनेका कामहरू बनाउन सक्ने दिन रहेको छ। स्वास्थ्य स्थितिमा केही खराबीपनहरू थिए भने केही सुधार हुन सक्ने समय चाहिँ हो, तर खानपानमा पूर्ण हेलचेक्राइ चाहिँ तपाईले गर्नु हुँदैन। आज वैदेशिक कुनै पनि नबनेका कामहरू बनाउनका लागि जागरुक हुन सक्ने समय चाहिँ रहेको छ, तर आज आफूले पूर्ण हेलचेक्राइ गर्दा केही केही कामहरूमा थोरै मानसिक तनावहरू पनि उत्पन्न हुन सक्छ कि भन्ने खालको समय पनि हो। पराक्रम र प्रसिद्धि बढाउनका लागि चालिएका कदमहरू सार्थक हुन सक्छ। अल्छी र आलस्य मानेर समय खेर फाल्नु तपाईका लागि पटक्कै राम्रो मानिँदैन आज भने बन्धुबान्धव र मित्रवर्गहरूबाट उत्कृष्ट आफूलाई आश्वासन कुनै पनि कार्यक्षेत्रहरूप्रति हुन सक्छ, यानि कि प्राप्त हुन सक्छ। आज परोपकारी काम गर्न मन लाग्नेछ। धार्मिक र सामाजिक काम गर्न मन लाग्ने हुन सक्छ भने दीर्घकालिक फाइदाका लागि गरिएको प्रयासमा सफलता मिल्नेछ। आज नसोचेका क्षेत्रहरूबाट केही लाभ हुन सक्ने सम्भावना पनि रहेको छ। आम्दानीमा बढोत्तरी अवश्य हुन्छ। झैझगडा र विवादमा विजय बन्नुहुनेछ। तार्किक क्षमतामा वृद्धि हुनेछ। बोली वचनमा कडापन त्यागेको राम्रो हुन्छ भने सबैको पारिवारिक आज जीवन सन्तोषप्रद रहन सक्छ, विशेषतः कन्या राशि हुने जातकहरूको। आज प्रतिस्पर्धाका माध्यमबाट केही प्रसिद्धि प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। कुनै पनि छात्र छात्राले अथवा कुनै पनि क्षेत्रमा आज कोही पनि व्यक्तिले चाहिँ कन्या राशि हुने जातकले चाहिँ प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ भने दिन राम्रो रहेको छ। शुभ अङ्क 3 र 5 अङ्क रहनेछ। तपाईको शुभ रङ चाहिँ अथवा भाग्योदय रङ निलो रङ रहनेछ भने तपाईको राशि स्वामी सदैव बुध ग्रह रहन्छ। भाग्योदय दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि कर्कट राशि रहनेछ भने इष्ट देवता अनन्त भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम अनन्ताय नमः यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
लिब्रा तुला राशि।
आरी रु रे रो ता ती तु ते यी अक्षरमध्ये कुनै पनि एक अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने निश्चय नै तपाईहरुको तुला राशि पर्छ। आजको दिन कस्तो रहन्छ चर्चा गरौँ। आज मेवा मिष्टान्न प्राप्तिको योग चाहिँ हो, तर पूर्ण खानपानमा हेलचेक्राइ पनि तपाईले गर्नु हुँदैन। बोलीको प्रभाव बढ्न सक्ने दिन हो, तर हेलचेक्राइ बाणीका क्षेत्रमा पनि गर्नु हुँदैन। तपाईको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा रहिरहेको अवस्था देखिन्छ। कृष्ण पक्षको चन्द्रमा हो, त्यसैले थोरै आफू संयमी भएर काममा अगाडि बढ्न सके आफूलाई लाभ पनि प्राप्ति हुन्छ, तर अलिकति आफूले हेलचेक्राइ गर्दाखेरि कार्यक्षेत्रमा ज्यादा घाटा हुन सक्ने सम्भावना पनि रहन्छ। त्यसैले आज जोस र जाँगर चाहिँ बढ्न सक्ने समय पनि हो। त्यो जाँगरलाई चाहिँ आज सही सदुपयोग तपाईले गर्नुहोला। चेलीबेटी र कुटुम्बका काममा समय दिनुपर्ने हुन सक्छ। आफ्नो काम पनि पूर्ण प्रभावित चाहिँ बन्दैन। बन्द व्यापार आदिका क्षेत्रहरूमा राम्रो समय मान्न सकिन्छ भने क्रोधावेशमा वाणीमा संयम राख्न सके परिवारका सदस्यहरूका साथमा हुने कुनै पनि विवादहरू पनि कमी हुन सक्ने दिन चाहिँ रहेको छ। अनावश्यक खर्चमा कमी हुन सक्छ। बिग्रिएको स्वास्थ्य सप्रन सक्ने दिन पनि रहेको छ। मनमा ग्लानि आज रहँदैन भने विद्यार्थी वर्गका लागि पठन पाठनमा आइरहेका विघ्न बाधाहरू केही कमी हुनेछ भने आफूले शैक्षिक क्षेत्रमा पनि उत्कृष्ट नतिजाहरू ल्याउन सक्ने दिन मान्न सकिन्छ।
आज कुटुम्ब पक्षबाट केही आफूलाई विभिन्न कार्यक्षेत्रहरूमा चाहिँ आश्वासन आउन सक्ने सम्भावना पनि देखिन्छ भने सामाजिक अपहेलना तपाईले सहन गरिराख्नु भएको थियो भने त्यसमा पनि सुधार हुनेछ। धन आर्जनमा भएका बाधा फुकुवा हुन सक्ने दिन रहेको छ। नयाँ लगानीबाट बचेर पुराना लगानीहरूमा आफू नित्य निरन्तर अगाडि बढ्न सके राम्रो दिन मान्न सकिन्छ। आज विशेष त नयाँ नयाँ ठाउँहरूमा निवेशको वातावरण पनि रहेको छ अथवा एक ठाउँबाट अर्को ठाउँमा हिँडिराख्न मन लाग्न हुन सक्छ। विशेष त मन चञ्चल ज्यादा रहन सक्ने दिन पनि रहेको छ। कारोबारमा सुधार आउनेछ भने प्रशंसकहरू बढ्न सक्ने दिन रहेको छ। सहयोगीहरूले काममा अवश्य साथ दिनेछन्। राम्रो फाइदाको ग्रहयोग हो। विगतको श्रमबाट पनि प्रशस्त धन लाभ हुन सक्ने सम्भावना रहेको छ। व्यापारी वर्गले विशेषतः ग्राहक महानुभावहरूलाई सन्तुष्ट बनाउन सक्ने दिन रहेको छ र लाभांशहरू पनि बढाउन सकिन्छ। आज विद्यार्थी वर्गका लागि दिन राम्रो हो। प्रतियोगितामा खट्नेहरूका लागि दिन राम्रो हो भने राजनीतिक तथा सामाजिक क्षेत्रहरूमा क्रियाशील व्यक्तिहरूका लागि पनि दिन राम्रो मान्न सकिन्छ। सामाजिक कार्यकर्ता र राजनेताले समाजमा गएर आफ्ना कुरा राख्ने मौका पाउनेछन्। शुभ अङ्क 2 र 6 अङ्क रहनेछ। तपाईको राशि स्वामी सदैव शुक्र ग्रह रहन्छ भने भाग्योदय रङ घिउ कलरको रहनेछ। भाग्योदय दिशा दक्षिण दिशा रहनेछ भने सहयोगी राशि कर्कट राशि नै रहनेछ। आजका लागि इष्ट देवता माता भगवती। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम भगवत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
तो ना नि नु ने नो या इ यु यी अक्षरमध्ये कुनै पनि एक अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने निश्चय नै तपाईहरुको वृश्चिक राशि पर्छ। आज बोलीको प्रभाव बढ्न सक्ने दिन रहेको छ भने नयाँ कामका लागि नयाँ नयाँ अवसरहरू आउन सक्ने सम्भावना रहेको छ भने आज नयाँ कामका थालनीको लागि पनि दिन निकै नै राम्रो मान्न सकिन्छ। शारीरिक र मानसिक रूपले प्रसन्नता प्राप्त हुन सक्ने दिन रहेको छ भने शारीरिक बल पनि मिल्नेछ। पारिवारिक सदस्यका साथमा खुसीसँग समय बिताउन सक्ने समय हो। मन प्रसन्न रहन सक्छ। मित्र वा स्नेही जनको तर्फबाट तपाईलाई केही साथ र सहयोग अथवा उपहार आदि प्राप्त हुन सक्ने दिन पनि रहेको छ भने प्रियजनका साथमा भेटघाट हुन सक्ने सम्भावना रहेको छ र आज विभिन्न कार्यक्षेत्रहरूमा चाहिँ सफलता पनि मिल्न सक्ने समय हो। शुभ माङ्गलिक प्रसङ्गमा जाने सम्भावना रहेको छ अथवा यो भावना पलाउन सक्छ। धर्म कर्मप्रति आस्था जाग्न सक्ने दिन रहेको छ। तपाईको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था हो। स्वराशय अन्न लाभ भन्ने फल मिल्नेछ। धन लाभ र प्रवासको योग पनि मान्न सकिन्छ। प्रेमी प्रेमिकाका बीचमा रमाइलो संवाद र हाँसखेल हुन सक्ने सम्भावना हो भने मनोरञ्जनका क्षेत्रमा ध्यानाकर्षण बढ्न सक्छ। रमाइलो मनोरञ्जनमा दिन बित्न सक्ने सम्भावना पनि रहेको छ। आज व्यावहारिक क्षेत्रमा मन आकर्षित हुन सक्दछ। मन त्यसै त्यसै फुरुङ्ग रहन सक्ने दिन पनि रहेको छ भने दैनिक कामकाज सजिलै सम्पन्न हुनेछ। गृहिणीहरूले पनि जस प्राप्त गर्न सक्ने दिन हो। थोरै मानसिक तनाव र उद्वेगपूर्ण दिन भए तापनि पूर्ण आफूले हार खानुपर्ने समय चाहिँ छैन। चिन्ता ज्यादा लिनु तपाईँका लागि घातक सिद्ध हुन सक्छ। आफन्त र मित्रहरूसँग भेटघाट र रमाइलो गर्न सक्ने सम्भावना भएको दिन चाहिँ हो, तर केही खर्चमा वृद्धि पनि हुन सक्छ। घर परिवारमा राम्रो वातावरण सिर्जना हुनेछ। बन्द व्यापार र रोजगारीका क्षेत्रमा लाभ मिल्न सक्ने दिन रहेको छ। सरकारी पद ओहदामा रहनेहरूले राम्रो सफलता प्राप्त गर्न सक्ने दिन हो। प्रतिष्ठित काम गर्ने मौका छ। आत्मविश्वास बढ्नेछ भने विशिष्ट व्यक्तित्वसँग घुलमिल हुन सक्ने समय पनि रहेको छ। मनपर्ने वस्त्र, अलङ्कार आदि उपहार प्राप्त हुन सक्ने सम्भावना, किनमेल हुन सक्ने सम्भावना पनि रहेको छ। स्वादिष्ट भोजन ग्रहण गर्न सक्ने दिन पनि हो भने आज फुर्सद कुनै पनि कार्यक्षेत्रहरूबाट पाउन सकिन्छ। छात्र छात्रा विद्यार्थीले प्रतियोगितामा नयाँ ज्ञान पाउन सक्ने दिन अथवा शैक्षिक क्षेत्रमा अब्बल नतिजा ल्याउन सक्ने दिन रहेको छ। सबै क्षेत्रमा प्राय राम्रो दिन छ। शुभ अङ्क 1 र 9 अङ्क रहनेछ। राशि स्वामी सदैव मङ्गल ग्रह रहनेछ। भाग्य उदय रङ रातो रङ रहनेछ। भाग्य उदय दिशा पूर्व दिशा रहनेछ। तपाईका लागि सहयोगी राशि सिंह राशि रहनेछ भने इष्ट देवता हनुमान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा पनि 10 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 75% रहनेछ।
सेजिटेरियस धनु राशि,
ये यो भा भी भू ध फ ढ भे यी अक्षरमध्ये कुनै पनि एक अक्षरबाट तपाईहरुको नाम उच्चारण हुन्छ भने निश्चय नै तपाईहरुको धनु राशि पर्छ। आजको दिन कस्तो रहन्छ चर्चा गरौँ। आज आफूमा आउने क्रोधलाई नियन्त्रण गर्नुपर्ने समय रहेको छ। विशेषतः मानसिक बेचैनीपना उत्पन्न हुन सक्ने सम्भावना ज्यादा रहन्छ। पारिवारिक सदस्य तथा अन्य मानिससँगको सम्बन्ध बिग्रन पनि सक्छ। तपाईको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धननाशः भन्ने फल मिल्नेछ। विपरीत लिङ्गीप्रति ज्यादा आकर्षित नभएको राम्रो हुन्छ। आफूले नचाहेका क्षेत्रमा धन निवेश हुन सक्ने सम्भावना अथवा राम्रो काममा धन लगानी गरे तापनि त्यसबाट पूर्ण आफूलाई लाभ नहुन सक्ने सम्भावना रहेको छ। तपाईको वाणी र व्यवहार झगडाको कारण बन्न सक्छ, त्यसैले वाणीमा संयमता अपनाएको राम्रो होला। विशेषतः दुर्घटनाबाट बच्ने समय हो। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि लाभदायी समय पनि रहेको छ, तर जुवातास चिठाबाजी आदिमा धेरै रुपियाँ पैसा खर्च गर्नु तपाईका लागि अभिशाप सिद्ध हुन सक्छ। बिमारीको पछाडि धन खर्च हुन सक्ने सम्भावना ज्यादा रहेको छ। अदालती कामकाजमा सावधानी अपनाउनु राम्रो हुन्छ। व्यर्थको कार्यमा तपाईको समय खर्च हुन सक्ने सम्भावना ज्यादा रहेको छ। आफू सचेत भएको चाहिँ राम्रो हुन्छ। पूर्ण घाटा त नहोला, तर पनि सतर्कता अपनाउनु धेरै राम्रो हुन्छ। 12औं भावमा रहेको चन्द्रमाले पूर्ण हामीलाई राम्रो चाहिँ गर्दैन। हस्पिटल आदिको खर्चमा वृद्धि गराउन सक्छ। पारिवारिक हिसाबमा चाहिँ आफू अलिकति कमजोर नै बन्न सकिन्छ कि, अनि घर गृहस्थमा रहने व्यक्तिहरूले पनि पूर्ण जस प्राप्त नगर्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। पठन पाठनका क्षेत्रमा अलिकति ज्यादा सक्रियता आफूले बढाउनु पर्ने समय रहेको छ। विशेषतः आज बुद्धिको उपयोग गरेर काममा अगाडि बढ्न सके सामान्य दिनको अन्त्यतर्फ केही लाभ चाहिँ हुन सक्छ। आज यात्राको योग त हो, तर पूर्ण आरामदायी यात्रा चाहिँ नहुन सक्छ। खानपानमा नियन्त्रण गर्नु बेस हुनेछ। आहार विहारमा थोरै सचेत आफू रहनुहोला। बेला बेलामा अशान्ति र छटपटी व्याप्त रहन सक्छ र कुनै पनि गोप्य योजना कार्यान्वयन गर्दाखेरि आजको दिन पूर्ण अनुकूल चाहिँ छैन। बन्द व्यापार आदिका क्षेत्रमा ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ। बहस र विवादमा विजय प्राप्त नहुन सक्छ। दिनको अन्त्यमा भने परिवारका सदस्यहरूका इच्छा पूर्ति आफूले गर्नुपर्ने हुन सक्छ र घर परिवारहरूसँग चाहिँ घुलमिल राम्रो हुन सक्ने सम्भावना र आर्थिक कारोबारका कुराहरू हुन सक्ने सम्भावनाहरू रहेको छ। सन्तोषप्रद दिन तपाईँको दिनको अन्त्यमा मात्र रहन सक्दछ। अगाडि चाहिँ धेरै आशावादी नबनेकै राम्रो हुन्छ। शुभ अङ्क 4 र 3 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईँको बृहस्पति ग्रह रहन्छ र शुभ रङ यानि कि भाग्योदय रङ सेतो रङ रहनेछ भने भाग्योदय दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि मेष राशि रहनेछ। इष्टदेवता रुद्र भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम रुद्राय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 25% रहनेछ।
क्याप्रिकन मकर राशि।
भो ज जी खिखु खेखो गा गी यी अक्षरमध्ये कुनै पनि एक अक्षरबाट तपाईहरुको नाम उच्चारण हुन्छ भने निश्चय नै तपाईहरुको मकर राशि पर्छ। आजको दिन कस्तो रहन्छ चर्चा गरौँ। आजको दिन हर क्षेत्रमा लाभदायक चाहिँ मान्न सकिन्छ, तर पूर्ण हेलचेक्र्याइँ पनि आफूले गर्नु हुँदैन। तपाईको आफ्नो राशिबाट चन्द्रमा लाभस्थानमा रहेर लाभस्थानै वित्त लाभ भन्ने फल दिइरहेको अवस्था चाहिँ देखिन्छ। मित्रजनसँग मिलन हुन सक्छ। स्नेहीजनसँग आज आत्मीय भाव बढ्न सक्ने दिन पनि रहेको दिन हो भने प्रिय मित्रजनहरूसँग भेटघाट हुन सक्ने र मनोरञ्जनात्मक समय बन्न सक्ने दिन चाहिँ रहेको छ। विवाहोत्सुक व्यक्तिहरूका लागि दिन राम्रो मान्न सकिन्छ। प्रेमी प्रेमिकाका लागि दिन राम्रो मान्न सकिन्छ भने आज सामान्य प्रयत्नद्वारा पनि विभिन्न कामहरू बन्न सक्ने समय रहेको छ। आफूले सोच्दै नसोचेका कामहरूबाट आफूलाई लाभ हुन सक्ने सम्भावना रहेको छ र आश मारेका कामहरू पनि बन्न सक्ने समय हो। व्यापार र नोकरीमा र आफूले चालिएका कदमहरूमा आफू सफल हुन सक्ने सम्भावना रहेको छ। आएका क्षेत्रहरू मजबुत हुनेछन् भने गृहस्थ जीवन आनन्ददायी रहन सक्छ। पतिपत्नी बीचका विभिन्न मनोमालिन्यहरू पनि दूर हुन सक्ने सम्भावना रहेको छ। विद्या बुद्धिमा अब्बल बन्न सक्ने समय रहेको छ। शैक्षिक क्षेत्रमा फाउन्डरहरूले पनि राम्रो लाभ लिन सक्ने समय रहेको छ। आर्थिक कारोबार तपाईँका लागि आज राम्रो रहनेछ भने आज व्यापारिक आय आर्जनमा वृद्धि हुनाले मन प्रसन्न रहने स्थिति त छँदैछ। स्वास्थ्यमा पनि केही सुधार आउन सक्ने सम्भावना रहेको छ। नयाँ लगानी गर्नेहरूका लागि दिन एकदमै राम्रो मान्न सकिन्छ। पराक्रम र प्रसिद्धिमा वृद्धि हुने समय हो। मेहनत गर्नुपर्छ, जे गरे पनि सफलता आर्जन हुने दिन रहेको छ। देवालय, मठ मन्दिर आदिको भ्रमण र दर्शन हुन सक्ने सम्भावना रहेको छ। धार्मिक र आध्यात्मिक गतिविधितर्फ ध्यानाकर्षण ज्यादा हुन सक्ने सम्भावना रहेको छ। नोकरी गर्नेहरूले मान सम्मान प्राप्त गर्न सक्ने दिन रहेको छ। प्रशासनिक र राज्य पक्षबाट हुनुपर्ने काममा सफलता मिल्नेछ। इष्टमित्रले प्रदान गरेको सल्लाहलाई पालना गर्दा फाइदा हुनेछ। विश्वासको वातावरण बन्नेछ भने आज रमाइलो पारिवारिक जमघट हुन सक्ने सम्भावना पनि रहेको छ। प्राज्ञिक क्षेत्रबाट लाभ लिन सक्ने समय हो। आन्तरिक मोजमजामा भुलिनाले विद्यार्थीहरूले लक्ष्यप्रति भ्रमित हुन सक्ने समय दिनको अन्त्यमा चाहिँ रहेको छ। तर दिनको सुरुवात एकदमै राम्रो विद्यार्थीवर्गका लागि पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूलाई पनि रहेको छ। घर गृहस्थमा रहने, राजनीतिक सामाजिक क्षेत्रहरूमा रहने अनि शारीरिक प्रतिस्पर्धा अथवा बौद्धिक प्रतिस्पर्धामा संलग्न हुने व्यक्तिहरूका लागि पनि दिन राम्रो रहेको छ। शुभ अङ्क 3 र 9 अङ्क रहनेछ। राशि स्वामी सदैव शनि ग्रह रहन्छ। भाग्योदय रङ कालो रङ रहनेछ। भाग्योदय दिशा पश्चिम दिशा रहनेछ। आजका लागि सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता शनि देवता। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम सम शनैश्चराय नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 75% रहनेछ।
एक्वारियस कुम्भ राशि।
गु गे गो सासी सुसे सोध यी अक्षरमध्ये कुनै पनि एक अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने निश्चय नै तपाईहरुको कुम्भ राशि पर्छ। आजको दिन कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ। हरेक कार्य सरलतापूर्वक हल हुन सक्ने दिन चाहिँ रहेको छ। तपाईको आफ्नो राशिबाट चन्द्रमा दशौं घरमा, कर्मका घरमा, पिताका घरमा रहिरहेको अवस्था देखिन्छ। दशम स्थानी सुखम भन्ने फल मिल्नेछ। जे गरे पनि सफलता हातलागी हुन सक्ने समय हो। पूर्ण हेलचेक्र्याइँ चाहिँ तपाईले गर्नु हुँदैन। आलस्य त्यागेर कर्म प्राप्त गर्न सक्ने दिन रहेको छ। नोकरीमा अनुकूल परिस्थिति निर्मित हुनेछ। विशेषतः सरकारी पद ओहदामा रहेका व्यक्तिहरूले राम्रो सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। सरकारी कुनै पनि कार्यहरू निर्विघ्नतया पूरा हुन सक्ने सम्भावना देखिन्छ। उच्च पदाधिकारीहरूको व्यवहार सहयोगपूर्ण तपाईका लागि रहन सक्छ भने अग्रज व्यक्तिहरूको आशीर्वादले नबनेका कामहरू बन्न सक्ने सम्भावना बोकेको दिन हो। मानसिक रूपले स्फूर्ति महसुस हुनेछ। पदोन्नति र धन प्राप्तिको गतिलो योग हो भने शैक्षिक कर्ममा सफलता मिल्नेछ। विद्यार्थीवर्गले नयाँ ज्ञान प्राप्त गर्ने र खोज अनुसन्धानका क्षेत्रमा आफूले चाहिँ सफलता प्राप्ति गर्न सक्ने दिन रहेको छ। बुद्धिको विकासले कार्य योजनामा सहयोग मिल्नेछ। स्वास्थ्य अनुकूल रहनेछ र तपाईँका खानपानका वातावरणहरू पनि अनुकूल हुन सक्ने दिन चाहिँ रहेको छ। वैदेशिक प्रयोजनका लागि चालिएका कदमहरू पूर्ण निरर्थक नभए तापनि पूर्ण सार्थक पनि नहुन सक्छ। आज विशेषतः विदेशमा बसेर काम गर्नेहरूका लागि भने दिन राम्रो मान्न सकिन्छ। बेचैनीपनाहरू हटेर जानेछ। जुवा तास र चिठाबाजीमा सामान्य लाभ लिन सक्ने समय रहेको छ। स्वास्थ्यप्रति नकारात्मक आज केही हटेर जान सक्ने दिन रहेको छ। यानि कि स्वास्थ्य स्थिति तपाईँका लागि राम्रो रहन सक्छ। यसको मतलब जाँगर पनि बढ्नेछ। पारिवारिक सुख समृद्धिमा वृद्धि हुनेछ। काममा सोचे जस्तै सफलता मिल्नुका साथै उन्नति प्रगति गर्ने अवसर प्राप्त हुनेछ। नवीन रोजगारीको सम्भावना छ भने प्रतिस्पर्धीहरूमाथि आफू हावी हुन सकिन्छ। धैर्य धारण गरी परिश्रम गर्ने बेला आएको छ। मातापिता र अभिभावक वर्गको सहानुभूति आशीर्वाद मिल्न सक्छ भने गुरुवर्ग आदिबाट पनि आफूलाई आशीर्वाद मिल्न सक्ने दिन रहेको छ। हाकिम वर्गबाट नसोचेका कुराहरू फुत्काउन सक्ने सम्भावना रहेको छ भने आज विशेष त सन्तानका पक्षबाट पनि खुसी मिल्न सक्ने सम्भावना रहेको छ। जे गरे पनि तपाईँको पक्षमा समय मान्न सकिन्छ। हेलचेक्र्याइँ भने तपाईँले पटक्कै नगर्नुहोला। लक्ष्य प्राप्तिको दिन मान्न सकिन्छ। शुभ अङ्क 6 र 8 अङ्क रहेको छ। तपाईँको राशि स्वामी सदैव शनि ग्रह रहन्छ भने भाग्य उदय रङ ध्वासे रङ रहनेछ। भाग्य उदय दिशा दक्षिण दिशा रहनेछ। तपाईँका लागि सहयोगी राशि मकर राशि रहनेछ। इष्ट देवता चण्डिका देवी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईँका लागि 70% रहनेछ।
पाइसेस मीन राशि।
दु थ झ य दे दो चा ची यी अक्षरमध्ये कुनै पनि एक अक्षरबाट तपाईहरुको नाम उच्चारण हुन्छ भने तपाईहरुको मीन राशि पर्छ। आजको दिन विचार गर्दा आज दिनको सुरुवातमा थोरै भय र उद्विग्नता आफूमा बढ्न सक्ने समय चाहिँ हो, तर दिन ढल्किँदै जाँदा यी स्थितिहरू पनि सुधार हुँदै आउनेछ अनि आफू कार्य क्षेत्रमा चाहिँ लगनशील भएर अगाडि बढ्न सकिन्छ भने शरीरमा पनि सुस्ती र थकानका केही अनुभवहरू थिए भने ती कमी भएको महसुस तपाईले गर्नुहुनेछ। कुनै पनि कार्य पूरा गर्नका लागि आफू तल्लीन हुन सक्ने समय हो। नयाँ योजना बनाउन सक्ने समय रहेको छ। भाग्यले साथ दिएको प्रतीत तपाईलाई हुन्छ भने अफिसमा चाहिँ अधिकारी वर्गहरूसँग सम्हालिएर कार्य गर्नु आवश्यक हुन्छ। व्यर्थमा धन खर्च हुने स्थितिबाट आफू बच्न सक्ने समय हो भने आज अनावश्यक वाद विवादबाट चाहिँ टाढा रहेको राम्रो हुन्छ। तर्क शक्ति बढ्न सक्ने समय चाहिँ रहेको छ। कुनै पनि प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूले हार खान सक्ने समय हो भने शत्रुपक्ष कमजोर रहनेछन्। दिन ढल्किँदै जाँदा आज परोपकारी काममा चाहिँ तपाईको ध्यानाकर्षण बढ्न सक्ने समय पनि रहेको छ। बेलुकातर्फ कर्म भावमा चन्द्रमाको उपस्थिति देखिन्छ, त्यसैले कर्मप्रति लगनशील हुन अवश्य पनि मन लाग्छ। दान पुण्यका क्षेत्रमा आकर्षण बढ्न सक्ने समय पनि रहेको छ। पर्यटकीय स्थल, तीर्थ वा मन्दिर आदिको भ्रमण गर्नका लागि विभिन्न योजनाहरू बनाउन सक्नुहुन्छ। ज्ञान गुणका क्षेत्रहरूमा आफू अब्बल हुन सक्ने समय रहेको छ। बौद्धिक क्षेत्रमा गरेको प्रयास सफल हुनेछ। बन्द व्यापार आदिका क्षेत्रहरूमा लगानी बढाउँदै आम्दानीका स्रोतहरू पनि बढाउन सक्ने समय हो भने आज सानो प्रयासले रोकिएका कामहरू समेत बन्न सक्छ र अल्झनमा रहेका र त्रुटिपूर्ण कामहरूलाई बेलैमा समापन गर्न सक्दा उब्रिएको समयलाई केही मनोरञ्जनमा खर्च गर्न सक्ने समय पनि रहेको छ। तर्क वितर्क र प्रतिस्पर्धामा आफूले हार खानु पर्दैन। परिवारका साथमा सुमधुर वातावरण सिर्जना गर्न सकिन्छ। साथीभाइ आदिले पनि आफूलाई सकेको सहयोग गर्नेछन्। प्रेम र प्रणय प्रसङ्गका लागि समय अनुकूल मान्न सकिन्छ। सानो प्रयासले भाग्यमा वृद्धि गर्न सक्ने समय चाहिँ रहेको छ। त्यसैले लामो समयदेखि गर्न नभ्याएका कुनै पनि कामहरूतर्फ तपाईँ लागि पर्नु चाहिँ राम्रो हुन्छ। आज राजनीतिक क्षेत्रमा काम गर्नेहरूका लागि र सामाजिक क्षेत्रमा क्रियाशील रहने व्यक्तिहरूका लागि पनि दिन राम्रो मान्न सकिन्छ। आफ्नो साख कायम गर्न सकिन्छ। आफ्नो क्षेत्रमा चाहिँ आफू मजबुत बन्न सक्ने समय रहेको छ। शुभ अङ्क 5 र 3 अङ्क रहनेछ। राशि स्वामी सदैव बृहस्पति ग्रह रहनेछ भने भाग्य उदय रङ सेतो रङ रहनेछ। भाग्य उदय दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ भने इष्ट देवता शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे आफूलाई लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ। दर्शक मित्रहरू, तपाईहरुका समक्षमा आजको राशिफल मैले लिएर आएँ। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवी देवताले हाम्रो रक्षा गर्नुहोस्, यही कामनाका साथ भोलि फेरि भेट्ने बाचा गर्दै म टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।